विराटनगरको सुशीला कोइराला नाटकघर अर्थात् आरोहण गुरुकुलमा सुरेन्द्र नकर्मीले लेखेको लघु नाटक लौ आयो ताजा खबर मञ्चन सुरु भएको छ। नाटकको मङ्गलबार औपचारिक उद्घाटन गरिएको थियो भने सो नाटक माघ 20 गतेदेखि माघ 29 गतेसम्म नियमित मञ्चन हुने भएको छ।
आयो आजको ताजा खबर, सडकको पेटीमा भेटियो
उक्त नाटक कक्षा 11 को अनिवार्य नेपाली पाठ्यक्रममा समावेश गरिएको छ भने नाटकले लागु पदार्थ दुर्व्यसन र त्यसले व्यक्ति, परिवार तथा समाजमा पार्ने गम्भीर असरलाई सशक्त रूपमा उजागर गरिएको छ। कलाकार तथा निर्देशक भरत कार्कीको निर्देशनमा तयार भएको नाटक अभिभावकले छोराछोरीलाई समय नदिँदा र उनीहरूको साथी सङ्गतबारे चासो नदिँदा निम्तिने दुःखद परिणामलाई प्रस्तुत गरिएको छ।
आफ्ना छोराछोरी कहाँ छन् खोज्नुहोस्, उपचार गर्नुहोस्, आवश्यक परे सुधार गृहमा हाल्नुहोस्, तर ढिला नगर्नुहोस्।
निर्देशक भरत कार्कीका अनुसार नाट्यकर्म मार्फत समाजमा लागु पदार्थका कारण दिनहुँ घटिरहेका वास्तविक घटनाहरूलाई दर्शक समक्ष ल्याउने प्रयास गरिएको हो। उक्त नाटकको मञ्चमा सुदीप जङ कार्की, निशान चौहान राई, राज न्यौपाने, सञ्जय मुडियारी, आसमादेव राठी, महेश पासवान, अर्पित नेपाल, गौरव खतेौडा, शिवराज भुजेल लगायतका कलाकारहरूलाई मञ्चमा देख्न सक्छौँ भने त्यसैगरी नेपथ्यमा मञ्च परिकल्पना तथा निर्माण विकास पराजुली, प्रकाश परिकल्पना भरत कार्की, प्रकाश परिचालन तथा ध्वनि परिचालन सुशील कार्की, वेशभूषा श्रृङ्गार दीक्षा चौधरी, लेखन सुरेन्द्र नकर्मी, निर्देशन भरत कार्की, कार्यक्रम संयोजक देवेन्द्र यादव, व्यवस्थापन भैरव छेत्री, प्रचार प्रसार प्रेम देवान, मिडिया संयोजन लकेश दङ्गल लगायतका नेपथ्यमा काम गरेको देख्छौँ भने यसै सन्दर्भमा हामीले लौ आयो ताजा खबरका निर्देशक भरत कार्कीसँग कुराकानी गरेका छौँ।
दोस्रो डिरेक्सन हो यो चाहिँ, मैले आफैले काम गरेको दोस्रो डिरेक्सन हो मेरो। योभन्दा अगाडि एउटा डिरेक्सन भएको थियो, योभन्दा अगाडि एउटा डिरेक्सन भएको थियो नेताजी भन्ने नाटक। यो चाहिँ दोस्रो मेरो डिरेक्सन हो नाटक।
कतिको गाह्रो हुँदो रहेछ नाटक डिरेक्सन गर्न? नाटक खेल्न सजिलो कि गर्न गाह्रो?
एकदम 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 नाटक गर्न
मतलब बनाउन सजिलो कि या गर्न गाह्रो के?
नाटक बनाउनलाई गाह्रो छ, नाटक गर्न पनि गाह्रो छ। नाटक गर्दाखेरि चाहिँ धेरै कुराहरू, नाटक एक्टिङ गर्नु र डिरेक्सन गर्नुमा एकदम धेरै फरक पर्छ। जुन फरकहरू चाहिँ कतिपयलाई थाहा नपनि हुनसक्छ। त्यो भनिराख्दाखेरि धेरै लामो हुन्छ। खासमा डिरेक्सन गर्दा यो यो कुरा हुन्छ, यो यो हुँदैन भन्दा चाहिँ अलिकति गाह्रो पर्छ।
अनि यो नाटक यस्तो राम्रो नाटक बनाउनु भएको छ, अनि अहिले हेरिरहेको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैजनालाई मैले यही भिडियोबाट मार्फत के भन्न चाहेँ भन्दाखेरि हजुरहरू नाटक हेर्न आइदिनुहोस्। नाटकले धेरै कुरा भनेको छ। हजुरहरूको घरको फ्यामिलीको कुरा, बाहिर समाजको कुरा, आफ्नो सर्कलको कुरा, धेरै कुरा भन्न खोजिएको छ। एकचोटि आएर हेरेर मलाई सानो प्रतिक्रिया दिनुहोला, हजुरहरूलाई कस्तो लाग्छ भन्ने कुरा भन्न चाहन्छु।
अरू के भन्न चाहनुहुन्छ?
अहिले जुन मान्छेले आफ्ना छोराछोरीलाई समय दिन भ्याउँदैनन्, जुन समय दिन भ्याउँदैनन्, जुन समयले नदिन भ्याउँदाखेरि जुन छोराछोरी चाहिँ कस्तो के कस्तो कुरामा लागिरहेछन् त भन्ने कुरा नाटकले देखाउन खोजिएको छ। एकचोटि आएर आरोहण गुरुकुल एकचोटि आएर हजुरहरूले भिजिट गर्नुभयो भने, नाटक हेरिदिनु भयो भने अझै धेरै खुसी हुन्छु भन्ने आशा राख्दछु।
धन्यवाद।